We'll surely get burned if you reach out and touch. My mind is a battle, I'm trying to hide it. Getting these voices inside to stay quiet. Gone to the place where all
Hello guys, namaste, welcome back to my channel and I'm back with my mukbang. Alright guys, let's start it. आजको मेरो मकबाङ चाहिँ फर्सीको चाना र आलुको ग्रेभी हैन, अनि एक पोच छ तिनवटा, अनि रायोको साग, मोही। So let's start. Oh no, यस्तो भेराइटिज खानु पाउँदाखेरि को चाहिँ मोटाउँदैन भनेर भन्दाखेरि म चाहिँ त्यति मोटाइन। ओ क्या खतरा, यस्तो मुहीसँग मिल्छ नि त यो त। वाउ, नम्बर 1। फर्सीको चाना मात्र मेथी लगाएर पकाएको, मेथी फ्लेभरको। के सोचेर खाइरहेको थिएँ। ओके गाइस भन्दै हाँसु नै आयो भन्ने। एकचोटि मलाई सर्किँदाखेरि अर्काको भात भयो। मुही चाहिँ आज किन पातलो लाग्यो मलाई त, त्यहाँ त कस्तो बाक्लो पाउँछ नि त। डिस्टर्ब भयो क्या, खोकी लाग्यो सर्क्यो भने चाहिँ लास्टै डिस्टर्ब हुन्छ भात खानु। वाउ, It's too delicious, guys.
भयो, I'm okay. Thank you so much. मासु पनि कति खानु है गाइस, त्यही भएर अन्डा खाइदिएको। हिजो पनि अन्डा पो खाएको त साँच्ची। डिफ्रेन्ट स्टाइलले। Alright. भातमा मैले चाहिँ मुसेर खान जानेन भने गाइस अड्किन्छ नि फेरि। होसियारी खानु होला। जे नि आएगा। Okay guys. दामी भयो। म त Alright guys, this is too delicious. एक पोज चाहिँ मान्छेहरूले खानु मान्दैन कि, तर खायो भने पल्किन्छ। So you have to try once in your life. Thank you so much for watching and see you till the next another video. आजलाई यति नै, बाई बाई। पोज गर्दैन।